Subscribe our channel and press the bell icon for more updates.
Nepali सिने नगरीमा पछिल्लो समयमा निकै नै रुचाइएको कलाकार, विभिन्न रूपले प्रस्तुत रहने, दर्शक श्रोताको मन जित्न सफल र डिमान्डिङ आर्टिस्टको रूपमा चिनिने आजको हाम्रो पाहुना हुनुहुन्छ प्रमोद अग्रहरी। प्रमोदजी, यहाँलाई स्वागत छ।
Thank you so much.
It's always a great pleasure, like whenever I'm seeing you in a lot of good movies and with big stars. कतिको ह्याप्पी हुनुहुन्छ? हुन त मैले यो प्रश्न धेरै धेरै कतिको खुसी हुनुहुन्छ औसत हिसाबले जाइरहेको कुरा गर्दाखेरि how much are you happy getting tie with the movie?
Honestly, I'm very happy with this, होइन? अनि इभन लाइक जाइराको कुरा गर्नु पर्दाखेरि अनि मलाई जहिले पनि डिफ्रेन्ट लुक्समा, डिफ्रेन्ट भोइसको टोन्सहरूमा काम गर्नु मनपर्छ, भाषामा काम गर्नु मनपर्छ, होइन? Being an actor. So जाइराले पनि मलाई त्यो स्पेस दिएको छ, होइन? इभन तपाईँहरूले अब लुक्स पनि हेरि नै राख्नु भएको छ, होइन? जसरी भएको छ। होप यसले एउटा रमाइलो इन्फर्मेसनहरू जान्छ होला जस्तो लाग्छ मलाई अडियन्सकोमा पनि, र एक खालको त्यो क्युरियोसिटी, होइन, मान्छे के हो भन्ने कुरा। किन हिजोको दिनमा मलाई जसरी मान्छेहरूले देखिराख्नु भएको छ र जसरी माया गरिदिनु भएको छ, एक्सेप्ट गरिदिनु भएको छ, होइन, इभन तपाईँहरू मिडियाले जसरी हामीसित एकदमै लोयल भइदिनु भएको छ, होइन, सपोर्ट, त्यो केयर, त्यो माया जसरी मैले पाइरहेको छु, होइन, सायद त्यही नै मेरो सबभन्दा ठुलो एनर्जी हो, होइन, मलाई जसले बुस्ट गरिरहेको हुन्छ, होइन, जो प्रेरित गरिरहेको हुन्छ। अनि त्यसले मलाई बार बार एउटै कुरा के गराउँछ भने मेहनत, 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 मेहनत नै गर्ने हो कुनै पनि क्यारेक्टरको लागि, होइन। अनि सो त्यो डिफ्रेन्ट डिरेक्टरहरूबाट, प्रोडक्सनबाट मलाई जसरी त्यो क्यारेक्टरहरू आइरहेको हुन्छ, होइन, and really I'm very happy.
यो जाइरा मुभीसँग टाइप हुन कसको कारण थियो? नम्रताजीको कारण थियो कि वा डिरेक्टरको कारण, प्रड्युसरको कारण थियो? कसरी चाहिँ tie, who first approach for the movie Zaira?
जाइराको लागि फर्स्टचोटि मलाई कल आएको थियो मनिषजीको, हाम्रो मनिष पण्डितजीको। अनि उहाँसित म ग्याङ्स्टर ब्लुजमा काम गरेको थिएँ, होइन। अनि त्यसपछि यसको लागि उहाँले कुरा गर्नुभयो, अनि म गएँ, डाइरेक्टर साहबसित भेट भयो, अनि उहाँहरूले कुराहरू जसरी गर्नुभयो, अनि अर्को दिन म गएर त्यसको पुरै क्यारेक्टरको ब्याक स्टोरीहरू यताउता दिएँ। यो क्यारेक्टर मैले यसरी इमेजिन गरिरहेको छु, होइन, र यसको डिमान्ड्सहरू यस्तो हुन्छ भन्ने कुराहरू गरेपछि अनि त्यो लाइक सो ह्याप्पी, होइन। अनि हामीले सोचेको क्यारेक्टर पनि ठ्याक्कै यही नै हो भन्ने कुरा गर्नुभयो। लाइक उहाँले जसरी मलाई नेरेट गर्नुभयो थियो, स्क्रिप्टहरू त अहिले मसित दिँदा पनि थिएन, होइन, तर उहाँले नेरेट गरेको हिसाबले मैले जसरी लेखेर लगेँ उहाँहरूलाई, होइन, म लगभग 2-3 पेज नै मैले लेखेर दिएँ रातभरिमै। र म सो एक्साइटेड थिएँ। अनि त्यो कारण के थियो भने त्यो क्यारेक्टर, अनि जुन मेरो डाइरेक्टर आशुजीले जसरी मलाई नेरेट गर्नुभएको थियो नि, अनि इभन त्यो उहाँको के भन्छ अरे चार्ट बोर्डहरू मलाई देखाउनु भएको थियो, होइन, उहाँले, अनि त्यो चिजले यस्तो एनर्जी दियो, रातभरि म त्यो क्यारेक्टरको बारेमा मात्र सोचेर त्यो लेख्नु थालिहालेँ कि मैले चाहिँ यो मिस गर्नु हुँदैन भन्ने नै भयो मलाई, होइन। र त्यो एनर्जी, त्यो भाइब जुन इन्स्टिङ्क्ट हुन्छ नि त डाइरेक्टरसितको अनि बाँकीको एक्टरहरू, अनि त्यो चाहिँ एकदमै जोडिँदै गयो क्या, कनेक्ट हुँदै गयो, अनि त्यो आफैमा ब्युटिफुल हुँदै गयो, र जसले गर्दाखेरि सायद राजा जन्मियो।
जस्तै यो जुन राजा भन्ने क्यारेक्टर हुन त अब मुभी फ्लोरमा नै छ होला, होइन? र राजाको विषयमा के भन्नु मिल्छ? कस्तो खालको क्यारेक्टरमा निभाउनु चाहिँ, is it possible to disclose few of the clues like?
म चाहिँ फेरि प्रायः कस्तो छ भने प्रायः म क्यारेक्टरहरू चाहिँ कहिले पनि ओपन गरिरहेको हुँदैन, होइन, सुरुदेखिकै बानी हो, होइन। अनि फिल्म जसरी नजिक नजिक आउँदै जान्छ, अनि त्यसपछि म बल्ल अलिकति क्लियर हुँदै जान्छु। र अहिलेलाई यहाँहरूलाई चाहिँ यसको बारेमा भन्नुपर्दाखेरि मलाई लाग्छ पोस्टरले नै धेरै कुराहरू बोलिदिन्छ होला, यो लुक्सले।
मैले यो लुक्सलाई अलिकति क्यामेरा अलिक नजिक पारेँ, होइन? यो लुक्स जुन छ नि अलिकति लाइक कस्तो हुन्छ नि, कतिजना चाहिँ कुनै एउटा स्पोर्ट्समा गर्छ बाजी लगाएर त्यो एउटा बिग मिलियनर टाइपको हो कि भन्ने जस्तो देखिन्छ कि मेरो अनुमान कतिको 100मा कतिको?
मलाई चाहिँ फेरि कस्तो पनि लाग्दो रहेछ भने एउटा एक्टरले एउटा इल्युजन क्रिएट गर्ने हो, होइन, अनि त्यो इल्युजन क्रिएट गरिसकेपछिको बाँकी त्यो इल्युजनमा खेल्ने या सोच्ने त्यो बारेमा त्यो दर्शकको हो अनि तपाईँहरू मिडियाको साथीहरूकै हो जस्तो लाग्छ क्या मलाई।
नम्रताजीसँग पहिलोपटक होइन त तपाईँको काम कि योभन्दा अगाडि?
स्क्रिन सेयर नै फर्स्ट हो, तर योभन्दा अगाडि हामी ताण्डवमा काम गरिसकेको।
ओके। नम्रताजीको यो जुन अहिले अब एउटा अलिकति स्पोर्टी लुक्समा हुनुहुन्छ, जहाँ उहाँले धेरै ट्रेनिङ्सहरू लिनु भएको छ, होइन?
उहाँसँग टाइप गर्दाखेरि एउटा जस्तो भए पनि उहाँ एउटा सिनियर आर्टिस्ट हुनुहुन्छ, के कस्तो कुरा सिक्ने मौका पाउनुभयो? किनभने every time you must be learning lot of things. भनेपछि नम्रताजीसँग एउटा कलाकारमा चाहिँ किन आज नम्रताजी हुनुभएको छ, प्रमोदजी किन प्रमोदजी, त्यो रिजन के रहेछ?
नम्रता मेरो लागि चाहिँ लाइक अब पहिला त अब देखिरहेको हो होइन, अनि त्यसपछि जसरी ताण्डवको बेलामा मैले उसलाई भेटेँ होइन, कामहरू गऱ्यो, अनि यसमा चाहिँ सँगै स्क्रिन सेयर गर्नु पायो। अनि स्टार्टिङ फेजदेखि नै हामी थियौँ नि त, लाइक ट्रेनिङदेखि लिएर वर्कसपदेखि लिएर सबै कुरा। अनि मलाई उसको सबभन्दा ब्युटिफुल लागेको के हो भने she is very clear, very focus. अनि उसको जुन त्यो स्पिरिट छ नि, त्यसले नै त्यो एनर्जी दिन्थ्यो क्या मलाई पनि काम गर्नुको लागि होइन। आफ्टर अल सबैले गर्ने मेहनत नै हो, चाहे त्यो जोसुकै जसरी होस् होइन, एउटा क्यारेक्टरमा बाँच्नुको लागि त्यो मेहनत गर्नै नै पर्छ होइन। अनि नम्रतामा त्यो डेडिकेसन चाहिँ मैले देखेको छु होइन, and really I respect and salute her होइन, उसको स्पिरिटको लागि।
हजुर, आज पोस्टर रिलिज भयो, धेरैजना क्यारेक्टर हुनुहुन्छ, रेमन दास, अनुविक्रम शाही, सुजाता होइन, सबैजना हुनुहुन्छ। आफूले आफूलाई तिनजनामा पोस्टर देख्न पाउँदा, आफ्नो अनुहार देख्दा कतिको खुसी हुनुहुन्छ? वा के हो यो थिम हो कि कहिले कहिले कस्तो हुन्छ नि, एउटा मेन लिड रोल हुँदाखेरि उसको फोटो नहेरेर त यदि हेर्ने भने जस्तै नम्रताजी, तपाईँ वा अर्को हाम्रो सिस्टर हुनुहुन्छ होइन, तिनैजना देखिनु भएको छ, तर त्यहाँ चाहिँ अरू कलाकार पनि छ नि त होइन। यो के पोस्टर कुन हिसाबले बनाइयो यो?
अब यो कन्सेप्ट त मलाई लाग्छ डाइरेक्टर र यो जसले पोस्टर डिजाइन गरेको छ उहाँहरूलाई नै थाहा होला यो बारेमा, किन म पनि तपाईँहरूसँगै भर्खरै हेरेँ हो मैले पनि।
ओके।
अनि मलाई चाहिँ फेरि यो कन्सर्नको विषय पनि होइन जस्तो लाग्छ क्या मलाई, किनभने हामी जति पनि टिमहरू छ यो all are expert in their work होइन, चाहे मिडियालाई हेर्ने मान्छे होस् या कन्सेप्ट डिजाइन गर्ने मान्छे हुनुहुन्छ या प्रोडक्सनलाई कसरी अगाडि बढाउनु, हरेक मान्छेहरू छ नि त। सो यो उहाँहरूको काम हो, मेरो काम भनेको म आफू पर्फर्मर हो, पर्फर्म गर्ने हो। अनि त्यो बाहेक मलाई लाग्छ म इन्भल्भ हुनु पनि पर्दैन जस्तो लाग्छ होइन। र मलाई टिमले जहाँ जहाँ जसरी भन्नुहुन्छ म त्यसरी नै हिँड्छु म पनि होइन। सो यो पोस्टरलाई कसरी उहाँहरूले डिजाइन गर्नुभएको मलाई लाग्छ यसको बेटर आन्सर डाइरेक्टरबाटै आउँछ होला।
भनेपछि जस तपाईँ आफ्नो काम गर्ने सोचमा हुनुहुन्छ, राम्रो काम गर्ने भने
म आफू बोल्नुभन्दा पनि कामैले बोलोस् भन्ने हो।
कहिले कहिले प्रमोद अग्रहरीको जुन कामको हिसाबले मुभीमा 2 घन्टा 45 मिनटको हुँदा वा 2 घन्टा 30 मिनटमा रहँदाखेरि कहिले कहिले चाहिँ जुन एउटा क्यारेक्टरलाई चाहिँ देखाइरहेको हुन्छ बिचबिचमा गर्दाखेरि होइन यो खालको नगरौँ भन्ने जस्तो लाग्दैन, किनकि अब हुन त इच एन्ड एभ्री रोलै इम्पोर्टेन्ट हो एउटा कलाकारको लागि, तर पनि एउटा कहिले कहिले चाहिँ मिनिङलेस तरिकाले पनि चाहिँ देखिरहेको हुन्छ विभिन्न कलाकार। कतिको चुजीमा हुन खोजिराख्नु भएको छ अबको दिन कतिको चुजी, किनकि योभन्दा अगाडिको तपाईँको काम पनि यदि हेऱ्यो भने नराम्रो होइन, राम्रो भएको छ, तर साथीभाइको लागि काम गरिँदाखेरि चाहिँ कहिले कहिले चाहिँ आफू पनि परिन्छ त्यसमा।
हो एक्ज्याक्टली, कहिलेकाहीँ त्यो गर्नु हाम्रो बाध्य पनि हो जस्तो लाग्छ कि, किनभने सम्बन्धले गर्दा पनि अब कस्तो हुन्छ भने एउटा एक्टर अब सुन्दाखेरि अलिकति रुड पनि लाग्छ होला होइन, म एउटा एक्टर हो, म यहाँ दोस्ती गर्ने या दुश्मनी गर्नु आएको होइन, सायद यसरी भन्नुपर्छ होला होइन, म काम गर्नु आएको हो, म लेबर मान्छे हो जस्तो लाग्छ क्या आफूलाई जहिले पनि। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने सम्बन्धले गर्दाखेरि त्यो रिलेसनले गर्दा पनि हामी नै भन्नु सकिरहेको हुँदैनौँ होइन, साथीहरूले बुझ्दिनन् कि भन्ने पनि हुन्छ। सो त्यसले गर्दा पनि ठिकै छ नि त, यही क्यारेक्टरलाई भए पनि कसरी हुन्छ राम्रो गरिदिउँ न त, कमसेकम मलाई आएको छ भने त केही त विश्वास या केही होप त लिएर आउनु भएको छ नि त उहाँहरू, दो एउटा सिन किन नहोस् या तिनवटा सिन किन नहोस् होइन। सो उहाँहरूलाई त्यो प्रमोदलाई भन्यो भने यार उसले नै भन्दैन या उसले अलिकति मेहनत गरिदियो भने केही हुन्छ कि भन्ने जस्तो लाग्छ होला सायद उहाँहरूलाई होइन। सो त्यसले गर्दा उहाँहरूलाई पनि म रेस्पेक्ट नै गर्छु त्यसको लागि, किनभने कुनै पनि क्यारेक्टर या कुनै पनि पर्टिकुलर एउटा सिन त्यतिकै लेखिँदैन। त्यो फिल्मभरिको त्यो सायद 2 घन्टाको फिल्म होस्, त्यसमा पनि त्यो एउटा सिनको पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ जति थ्रु आउटको क्यारेक्टरको इम्पोर्टेन्स हुन्छ त्यो फिल्ममा। सो त्यसले गर्दाखेरि मेरो लागि चाहिँ कहिले पनि क्यारेक्टर ठुलो या सानो या एकछिन देखियो भयो भन्ने चाहिँ हुँदैन। सो त्यो एक सिनमा पनि मलाई लाग्छ त्यो काम गर्न त झन् गाह्रो हो नि त, किनभने मैले मेहनत त्यो 2 घन्टाको लागि नै गर्नुपर्ने हुन्छ कि त्यो एउटा सिनलाई पनि।
भनेपछि आफूले कुनै पनि रोल दिएको छ भने त्यसलाई निभाउन राम्रोसँग गर्छु भन्ने नै हुनुहुन्छ।
एक्ज्याक्टली, त्यसको लागि त मरिमेट्ने नै हो, बाँकी चिजले म्याटर गर्दैन। पैसा कति पाएँ, खाएँ, भोकै बसेँ, रातभरि सुतेन, त्यो चिजले मलाई म्याटर गर्दैन। मेरो लागि इम्पोर्टेन्ट यति हो कि त्यो क्यारेक्टर र त्यो क्यारेक्टरमा म त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गर्छु म।
जाइराबाट कस्तो एक्सपेक्टेसन छ तपाईँको? किनकि भनौँ न जुन हिसाबले पोस्टर बन्यो, जुन हिसाबले नम्रताजी एउटा नर्मली हेऱ्यो भने चाहिँ रोमान्टिक गर्लको रूपमा अब विभिन्न देखिरहन्छ, तर यहाँले as a angry lady, angry girl वा एङ्ग्री वुमनको रूपमा इम्पावरमेन्ट एउटा स्ट्रङनेसको हिसाबले हेर्दाखेरि प्रमोद अग्रहरीको करियरमा जाइराले कस्तो रोल खेल्न सक्छ?
मेरो लागि मलाई के लाग्छ भने जाइराले मलाई पर्सनली प्रमोदलाई यदि कुरा गर्ने हो भने पर्सनली हो भने मलाई लाग्छ यसले मलाई राम्रै बेनिफिट गराउँछ होला जस्तो लाग्छ होइन।
पर्सनली नै भन्दाखेरि
अझै मेरो दर्शक, मेरो फ्यान्सहरूसित मेरो एउटा फरक कामहरू, फरक लुक्सहरूमा उहाँहरूले देख्न पाउनुहुनेछ फेरि होइन एकचोटि, जसरी योभन्दा अगाडिको फिल्महरूमा उहाँहरूले देख्नु भएको छ होइन, अनि जसरी मैले यसमा काम गरेको छु होइन, उसको भोइसदेखि लिएर उसको लुक्सदेखि लिएर होइन, हरेक सानो सानो कुराहरूलाई त्यो डिटेल्सहरू यहाँहरूले भेट्न पाउनुहुन्छ र मलाई लाग्छ त्यो कुराले डेफिनेटली चाहे मेरो मिडियाको साथीहरूलाई भनौँ या मेरो दर्शकहरूलाई भनौँ, कसैलाई पनि डिसपोइन्ट चाहिँ गर्नेवाला छैन। यो कुरामा म ढुक्क छु।
That means we can see a lot more you in coming days.
Yep, definitely.
Thank you so much, Pramodji. It's always a great honor to talk with such a versatile actor. Indeed, very honestly, I always, whenever I see you anywhere, I feel, oh, I should go and catch him up for that interview. So it will always been pleasure, right? So thank you so much, Pramodji. राम्रो गर्नुहोस्, हाम्रो साथ चाहिन्छ। Anytime we're over there. We're always a good friends, है?
You all are our energy, होइन? तपाईँहरू नै हो हाम्रो एनर्जी हो होइन। अनि त्यही भएर सायद मैले त्यो बुस्ट र के के विवाहहरू खाँदैन, म दुध मात्रै खान्छु। मेरो एनर्जी नै तपाईँहरू नै हुनुहुन्छ होइन, मिडियाको साथीहरू नै हुनुहुन्छ र सधैँ यही एनर्जी चाहिँ आइराखोस् र म पनि त्यो डिसिप्लिनमा रहिरहँ होइन, र मलाई झगझगाइ पनि राख्नुहोस् तपाईँहरूले जहिले पनि। यो धरातल भन्छ नि त, त्योभन्दा माथि मलाई जान नदिनु होला, जहिले पनि यहीँ सम्हालेर राख्नु होला मलाई पनि please.
Thank you so much Pramodji है। जस जाइराले तपाईँको जुन एउटा करियरलाई अझै मजबुत बनाओस्, अझै नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा तपाईँको नाम अझै उच्च स्थानमा पुगोस्, यो हाम्रो शुभकामना। Thank you so much.
Zaira.